धेरै वर्ष पहिले एउटा गाउँमा अर्जुन नामको एक साधारण मानिस बस्थे। अर्जुनले दिनरात मेहनत गरेर धेरै धन जम्मा गरे। उनी धनी त भए, तर कहिले साँचो खुसीको अनुभव गर्न सकेनन्। उनी सधैँ चिन्तित, असन्तुष्ट र दुखी देखिन्थे। एक दिन अर्जुनको गाउँमा बुद्धको आगमन भयो। बुद्धको दर्शन पाउने मौका पाउन अर्जुन पनि लाममा लागे। जब उनको पालो आयो, अर्जुनले बुद्धलाई सोधे, बुद्ध, मसँग सबै थोक छ, तर म कहिल्यै खुसी महसुस गर्न सक्दिनँ। के तपाईँ मलाई साँचो खुसी पाउन मद्दत गर्न सक्नुहुन्छ? बुद्धले गम्भीरतापूर्वक अर्जुनलाई हेरिरहनुभयो र भन्नुभयो, तिमी साँच्चै खुसी पाउन चाहन्छौ भने म तिमीलाई एक विशेष स्थानमा लैजान्छु, जहाँ तिमीलाई साँचो खुसी प्राप्त हुनेछ। तर एउटा शर्त छ, तिमीले त्यो यात्रा एक्लै गर्नुपर्छ। अर्जुन तयार भए र बुद्धले उनलाई एउटा सुन्दर जङ्गलतर्फको बाटोमा लगाइदिनु भयो। अर्जुन एक्लै त्यो बाटोमा हिँड्न थाले। त्यो यात्रा सजिलो थिएन। उनले ठुला ठुला पहाड चढ्नु पर्यो, गहिरो खोजहरू पार गर्नु पर्यो। बाटोभरि विभिन्न चुनौतीहरूले उनलाई तर्साइरहेका थिए, तर अर्जुनले हार मानेनन्। दिनहरू बित्दै गए, यात्रा कठिन हुँदै गयो। एक दिन अर्जुन भोक भोकै थाकेर एक रुखमुनि बसेर सुस्ताइरहेका थिए। त्यही बेला एक रहस्यमय बुढा व्यक्ति उनको अगाडि प्रकट भए। बुढा व्यक्तिले अर्जुनलाई हेरेर भन्नुभयो, तिमी किन यो कठोर यात्रा गर्दैछौ जहाँ तिमीले कहिल्यै पुग्न सक्दैनौ? अर्जुनले बुढालाई आफ्नो उद्देश्य बताए। म बुद्धको सन्देश अनुसार साँचो खुसीको खोजीमा छु। म यस कठिन यात्रा पुरा गर्न प्रतिबद्ध छु। बुढो व्यक्ति मुस्कुराउँदै भने, यदि तिमी साँचो खुसी पाउन चाहन्छौ भने तिमीले एउटा गहिरो सत्य बुझ्नुपर्छ। यात्रा कुनै ठाउँमा पुग्नको लागि होइन, यात्रा आफैमा साँचो खुसी हो। अर्जुन चकित भए, तर उनको कुराले अर्जुनलाई गम्भीरतापूर्वक सोच्न बाध्य गरायो। अर्जुनले त्यो यात्रामा फेरि हिँड्न थाले, तर यसपटक उनले प्रत्येक क्षणमा शान्त र ध्यानपूर्वक अघि बढ्न थाले। हरेक कठिनाइमा अर्जुन सिक्दै गए र हरेक चुनौतीलाई स्वीकार गर्दै गए। अन्ततः अर्जुनले बुझे कि साँचो खुसी बाहिर खोजिने कुनै चिज होइन। खुसी त त्यो यात्रा हो जुन हामी आफ्नो आत्मालाई बुझ्नको लागि गर्छौँ। कठिनाइहरूले नै उनको मनलाई शुद्ध बनाएर उनलाई साँचो आनन्दको अनुभूति दिलाए। जब अर्जुन बगैँचामा फर्के, बुद्ध त्यहीँ प्रतीक्षा गरिरहनु भएको थियो। अर्जुनले मुस्कुराउँदै भने, बुद्ध, मैले बुझेँ, खुसी कुनै गन्तव्य होइन, यो त यात्रा नै हो। मैले खुसीलाई बाहिर खोजिरहेँ, तर त्यो त मेरो प्रत्येक पाइलामा थियो। बुद्धले उत्तर दिनुभयो, तिमीले साँचो अर्थमा खुसी पायौ। जीवनको प्रत्येक क्षणमा हामी खुसी पाउन सक्छौँ यदि हामीले त्यसलाई ध्यानपूर्वक जिउन सक्यौँ भने। अर्जुनले बुद्धको शब्दलाई मनमा राखेर सोच्न थाले। म कहिले पनि यसरी सोचेको थिइनँ, उनले भने। मैले खुसीलाई बाहिरको वस्तुमा खोज्न खोजेँ, तर त्यो मेरो भित्री यात्रा नै रहेछ। त्यसपछि अर्जुनले आफ्नो जीवनमा ठूलो परिवर्तन ल्याए। उनले आफ्नो सम्पूर्ण समय र ऊर्जा आफूलाई बाहिरको संसारमा होइन, आफ्नै भित्री संसारमा लगाउन थाले। उनले ध्यान गर्न थाले, आफ्नो मनको आवाज सुन्न थाले र जीवनका सानातिना कुराहरूमा खुसी पाउन थाले। गाउँलेहरू अर्जुनको यस परिवर्तन देखेर चकित भएका थिए, जसले उनलाई सधैँ चिन्तित देखिरहेका थिए। तर एक्कासी उनमा आएको परिवर्तन देखेर गाउँलेहरू पनि चकित पर्थे र उनको राज जान्न चाहन्थे। एक दिन गाउँका मानिसहरू अर्जुन कहाँ आएर सोधे, तिमीले कसरी यो परिवर्तन गर्यौ? तिमी किन सधैँ खुसी देखिन्छौ? अर्जुनले मुस्कुराउँदै भने, खुसी कुनै बाहिरी वस्तु छैन, यो त हाम्रो भित्री यात्रा हो जसलाई बुझ्न र स्वीकार गर्न जरुरी छ। मैले जीवनको प्रत्येक क्षणमा खुसी खोज्न थालेको छु र यही मेरो वास्तविक आनन्दको स्रोत हो। गाउँलेहरूले अर्जुनको शब्दहरू सुनेर बुद्धको दर्शनलाई झल्काउने कुरा पाए। उनीहरूले पनि आफ्ना जीवनमा अर्जुनले सिकेका कुरा लागू गर्न थाले। बिस्तारै गाउँमा शान्ति, सन्तोष र आनन्द फैलिन थाल्यो। यसरी अर्जुनको जीवनमा आएको परिवर्तनले गाउँको वातावरणलाई नै परिवर्तन गराइदियो। सबैले बुझ्न थाले कि खुसी बाहिरको कुनै गन्तव्य होइन, यो त हाम्रो आफ्नै यात्रा हो जुन हामी प्रत्येक क्षणमा महसुस गर्न सक्छौँ।
र यो सन्देश गाउँबाट अन्यत्र फैलिँदै गयो र मानिसहरूले जीवनको वास्तविक खुसी खोज्न थाले। बुद्धको सन्देशले साँचो अर्थमा सबैलाई आनन्दित र सन्तुष्ट बनायो।